यहाँ छ गुन्द्रुकको अचार, एकदमै प्योर नेपाली है।
आज भन्छ गाइस, मेरो सर्ट चाहिँ बिरालोले खत्तम पारिदिएको छ त्यहाँ। के चाहियो? मान्छे त कोटा कोटा गर्छ।
सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दा गाइस आजको पनि भ्लग सुरु गरिरहेको छौँ है। र फिलहाल भने हाम्रो खाना खाने बेला भइसकेको छ र मौसम भने 3-4 दिन पनि बेसी भइसक्यो, धुस्त यस्तै भइरहेको छ है त हाम्रो पनि। र जाउँ किचनतर्फ है, के पाक्दैछ। र भाइ भने पनि आएको थियो हिजो बेलुका है, र अघि गइसकेको छ। र बा भने जानुभएको छ मरौतर्फ है त। सो गाइस, बहिनीले बनाइदिएको अम्लेट, यो यसले चाहिँ पोचेक खान्छ के अरे?
पोजेको।
ए पोचेक अरे, म अलिक भन्न जाँदैन नि त। यहाँ छ गुन्द्रुकको अचार, एकदमै प्योर नेपाली है। यहाँ छ ब्रोकौली है।
मैले टिपेको।
यो चाहिँ कसले टिपेको अरे? यो चाहिँ बहिनीले टिपेको निङ्ग्रो है। र अब चाहिँ
अब भने चाहिँ हामी खाना खान्छौँ गाइज होइन। र हजुरहरू चाहिँ मैले निङ्ग्रो टिपेको भ्लग हेर्नुहोस् होला है त। र अहिले भने चाहिँ गाइज म कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ जाँदैछु गाइज निङ्ग्रो खोज्नु है। यो सालको पहिलो निङ्ग्रो खाइदिउँ न आज भनेर चाहिँ निङ्ग्रो खोज्न गएको है। सो let's see मैले के के निङ्ग्रो पाउँछु त्यो हजुरहरूलाई देखाउँछु है। मैले चिप्ले निङ्ग्रो देखेँ। अहिले गाइज चिप्ले निङ्ग्रो टिप्ने भन्दा चाहिँ फेरि लडेको हेर्नु छैन, बिस्तारै जानुपर्छ गाइस। के गर्नु, यहाँ बारीको पाटापाटातिर पनि हुन्छ कि, त्यही भएर चाहिँ टिप्नु जानुपर्छ नि त। एकदमै हजुरहरूलाई को कोलाई निङ्ग्रो मनपर्छ भन्नुहोस् होला है। मलाई चाहिँ एकदमै धेरै मनपर्छ निङ्ग्रो चाहिँ। मैले दुइटा भए पनि भेटेँ निङ्ग्रो। यसलाई चाहिँ चिप्ले निङ्ग्रो भन्छ। र यहाँभन्दा पनि बेसी चाहिँ कहाँ पाउँछ भन्दाखेरि ऊ यहाँ खोल्चा छ नि गाइस, त्यहाँनिर पाउँछ कि। र अब म खोल्चामा खोज्नु जान्छु हस्।
साथी हो भन्नु पऱ्यो, अन्डा भात कस्तो भयो? कोही बोल्दैन त बहिनी। फिगो स्काई लियो भाइ र ऊ पर पपी फुपू कता गयो? खाइरहेछ पपी फुपू? अन्डा पानी पस्यो। हामीले मात्रै खाना खाएनौँ नि, हाम्रो डगहरूले पनि खायो है, देख्न सक्नुहुन्छ हजुरले। र प्लस यहाँ कुखुराले पनि खाँदैछ यहीँ।
भरे हाम्रो डगीहरूको स्पेसल डिनर पाक्छ।
आज के पाक्छ डगीहरूको बन्दै?
स्पेसल डिनर मासु।
मासु पाक्छ है हाम्रो डगीहरूको लागि भरे। अलमोस्ट 3 बजिसकेको छ र आज भने खासै केही काम गरेको पनि छैन र प्लस भ्लग पनि बनाएको छैन राम्रो है। अहिले भने चाहिँ के काम हुँदैछ भन्दा देख्न सक्नुहुन्छ हजुरले है, यहाँ पोल्ट्रीले सार्ने काम हुँदैछ माथिल्लो खोरकोलाई। यता अलिक मसिनो छ नि त्यो सार्दैछु, उता अलिक ठुलो ठुलो छ, त्यो चाहिँ अलमोस्ट 2 किलो पुगिसकेको छ है, देख्न सक्नुहुन्छ हजुरले। यहाँ सारिदिएको कि यिनीहरूलाई माथि एकदमै चिसो भयो नि त, त्यसै कारण सिफ्ट गरिदिएको है। यति नै हो आजको काम भनेको मेरो हो, अरू केही गरेको छैन। एकछिन भयो भने बजार पनि जाउँ भनेको है। मम्मीको फोन बिग्रिरहेको छ, निकै दिन भयो है, बनाइदिनु पर्नेछ। बनाइदिनु मतलब अब हेरौँ बनिन्छ कि बन्दैन कि, एकदम निकै पुरानो भइसकेको छ नि त फोन पनि, त्यसै पनि हेरौँ अब बन्ने छ भने चाहिँ बनाउनुपर्छ, नभए त के भन्नु, अब लास्ट अप्सन नै बनाउनु हो होइन, त्योभन्दा अरू कुनै अप्सन छैन। पैसा पनि छैन भाइ कुरा नयाँ किन्नको लागि त अब पैसा पनि छैन, त्यही हो। र अझै लाग्दो दिन भइरहेको छ, हिजो जस्तै अलमोस्ट हाम्रोमा 4-5 दिन भइसकेको छ, मौसम यत्तिकै मात्रै भएको है त, यस्तै भइरहेछ के गर्नु है। र बाबा भने चाहिँ परबाट घाँस लिएर आउँदैछ है, अघि भर्खर आउनुभएको मरौबाट।
र गाइस सो अहिले भने चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि म भने चाहिँ जाँदैछु दोकान है। र भने चाहिँ गाइस हाम्रो अजा आउनुभयो होला घरमा है। यहाँ चाहिँ हो अजाको घर नि त, यो चाहिँ अजाको घर हो नि त, त्यही भएर अजा आइपुग्नु भयो होला है। सो let's go है माथि अजाकोमा। अजा, अजा बजारबाट के ल्यायो अजा?
के ल्याउनु?
बजारबाट के ल्याउनु होइन? कुकुरलाई बिस्कुट।
कुखुराको च्याख्ला।
म दोकान गएको।
दोकान?
अँ, ऊ भाइले मलाई मिठाई माग्दैछ। लेट के चाहियो? के चाहियो तँलाई? के? के चाहियो?
त माथि माथि
मान्छे त कोटा कोटा गर्छ।
दोकान के लिनु?
उयो छ तिखाला लिनु गएको। अजाको कुखुराको चल्ला निक्ल्यो त है अजा। र गाइस यहाँनिर चाहिँ अजाको कुखुराको चल्ला निकालिसकेको छ, हजुर देख्न सक्नुहुनेछ है त।
सो वेल म भने चाहिँ हल्का फुल्का रेडी भइसकेको छु है। सबैले मतलब अब सधैँ यही लगाएको देख्नुहुन्छ होला हजुरले, मलाई फेरि फेभरेट हो नि त, बुन्दीले गिफ्ट दिनुभएको थियो। र प्लस ब्ल्याक कलर चाहिँ एकदम फेभरेट हो मेरो है। ब्ल्याक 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 भनेर गइरहेको हुन्छ सधैँ नै। म कहाँ जाने भन्दाखेरि चाहिँ मेन कुरा चाहिँ हाम्रो मम्मीको फोन बिग्रिरहेको छ है, त्यो बनाउनु लागि जाने हो। अब हेरौँ कति पर्छ।
लास्ट टाइम पनि यहाँ 1250 भनेको थियो एकताल बनाउनु लागि होइन फोन, त्यो फोन चाहिँ नाम्ची गएर बनाउँदाखेरि 250 रुपियाँमा बनाएको थिएँ। फेरि डिफ्रेन्स हेर्नु नि, भास्ट डिफ्रेन्स छ। अब हेरौँ के कस्तो हुन्छ है। मम्मीको मुख गनाइसक्यो मम्मी, अस्ति हजुरआमाको याद आयो, हजुरआमाको बिचरा फोन बिग्रिँदाखेरि मुख गनायो भने त्यस्तै भइरहेको छ मम्मीको। अहिले चाहिँ मम्मीले चल्लाहरू हेर्नु देख्न सक्नुहुन्छ हजुरले, चल्ला चल्ला चल्लाहरू है। र आज भने पनि यहाँ छ त गुन्द्रुक लाउनको लागि यहाँ देख्न सक्नुहुन्छ हजुरले है, रेडी भइसकेको छ। अलिक अन्त अन्त आयो है भिडियोहरू, किन भन्दाखेरि मेन त 180pमा खिच्छु है, र मौसम यस्तो छ त्यसै कारण पनि राम्रो आउँदैन। र यहाँ चाहिँ के छ भन्दाखेरि गुन्द्रुक है। सो let's go है, हेरौँ के कस्तो हुन्छ। बन्यो भने झन् एकदमै राम्रो कुरा हो है, तर महँगो पऱ्यो भने चाहिँ बनाउँदिनँ म यता। मेन प्रब्लम भएको त यो चार्जमा भएको नि त यसको। ए चार्जर लानुपर्छ, चार्जर लानुपर्छ, चार्जर। अम्बो यहाँबाट त हाम्रोमा नि दामी फुल फुलेको देख्दो रहेछ त, हेर्नु नि। फुलेको फुल, यहाँ पनि हेर्नु मजाले फुलिरहेको छ।
हजुरहरूलाई चाहिँ के देखाउन मन लाग्यो भन्दाखेरि हाम्रो सानो फुलको बगैँचा देखाउन मन लाग्यो है। सो हाम्रो सानो फुलको बगैँचामा चाहिँ यस्तो दामी फुल फुलिरहेको रहेछ क्या, हजुरहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ सबै गाइस जेरेनियम, सबै जेरेनियम हो।
सो फाइनली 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 मम्मीको फोन पनि बनिसकेको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। अलमोस्ट अन्धकार भइरहेको छ बाहिर भने, लाइट पनि गयो है, चार्जेबल बल्ब हो। 97% भइसकेको छ। यता चाहिँ हजुरआमाको फोटो होइन मम्मी, मम्मी एकदम खुसी। र यहाँ भने चाहिँ बिउहरू छ है, यो चाहिँ हाम्रो लागि मात्रै है, अरूलाई कसैलाई दिने चाहिँ होइन।
बिउ पानीले भिजेर न्युट्यो गर्नु।
पानी परेर है, भर्खर पानी रोकेको।
सबै कुरो चुने भइगयो।
घर चुने, कुखुरा घर चुने, गाईको गोठ पनि चुने छैन, बाख्रा घर पनि चुने है।
बाख्राको पनि चुने, कुखुराको पनि चुने।
फेरि एकछिन पानी पऱ्यो, ठुलो पऱ्यो नि त हाम्रोमा, त्यसै कारण है। बहिनीले के गरेको थियो बहिनी?
खोला।
बहिनीले खोल्लाको लाइट पनि गइदियो, अन्धार अन्धार आइरहेको छ। यो चार्जेबल बल्ब हेर्नु नि, बहिनीको रुम यस्तो दामी देखिरहेको छ, देख्न सक्नुहुन्छ हजुरले, चिटिक्कै परेको छ। सिनस्यान नै सिनस्यान छ हो, मान्छे अनुहार पनि सिनस्यान जस्तो भइसकेको छ। हेर्नु नि
हजुरआमा, हजुरआमा।
हजुरआमा, खिच्ने को थियो?
आज भन्छ गाइस मेरो सर्ट चाहिँ बिरालोले खत्तम पारिदिएको छ त्यहाँ।
खत्तम गाइस, हेर्नु नि, पुरानो सर्ट हो यो धन्न कि नयाँ हो?
अन्त पुरानो।
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज पनि सब्जी कसो देखाउँछ हजुरहरूलाई। एकदमै पानी परिरहेको छ बाहिर पनि र लाइट पनि छैन है। र यहाँ भने चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ छ च्याउ, यहाँ छ गुन्द्रुकको अचार, then यहाँ छ आलुको सुप, बस्तीको आलुको सुप है, हाम्रो बारीको। यति नै छ है। अब आनन्दले खानुपर्छ। त्यहाँदेखि
बत्ती छैन गाइस, बत्ती छैन।
त्यहाँदेखि हामीले सुत्छौँ अथवा कुखुराको जानुपर्छ।
कुखुरा गर्दा नि।